गुड मर्निङ, नमस्कार साथीहरू। साथीहरू, हामी मानव जातिहरू सुखमा मात्र रमाउने, सुखमा मात्र खुसी हुने हाम्रो यो विशेष प्रकारको चाहना या आचरण चलन, हाम्रो यस्तो सोच रहिआएको छ साथीहरू। वास्तविक जीवन सुखै सुख त सम्भव देखिएको छैन साथीहरू। यो कसैले भनिदियोस् त, म जिन्दगीभर सुखी छु भनेर अहिलेसम्म पृथ्वीमा उत्पत्ति भएको मानव जाति अथवा कुनै पनि प्राणीले सुखै सुखमा छु भनेर उसले महसुस गर्नै सक्दैन। यानि कि दुःख निश्चित छ, मृत्यु निश्चित छ भने हामी यो सुखको पछाडि भाग्ने क्रममा झन् कति धेरै पीडित र कति धेरै दुखित भएको छौँ, भइरहेका हुन्छौँ भन्ने कुराको एहसास र महसुस गर्नको निम्ति हामीले सोच्न पनि सकिरहेका छैनौँ साथीहरू। वास्तवमा यो दुःख ल्याउने भनेको, दुःख निम्त्याउने भनेको सुखैको कारणले हो भन्ने कुराको एहसास र महसुस गर्न नसक्नु नै हाम्रो दुःखको मेन कारण हो साथीहरू। त्यसैले साथीहरू, जति दुःख पीडामा कठिनाइ छ त्योभन्दा खतरनाक सुख छ। यो जसले बुझ्यो त्यो मान्छेलाई दुःख बरु हुने गर्दैन साथीहरू, बहुत दुःख कमाउँछ। यो जसले बुझ्यो सुख खतरनाक छ भनेर जसले बुझ्यो त्यो मान्छेलाई दुःख कम हुने गर्छ साथीहरू। त्यसैले साथीहरू, दुःखमा पनि रमाउन सिक्ने के गरौँ, यो प्रकृतिको नियम हो, सुख दुःख यस्तै हो। र यदि म त राम्रै काम गरिरहेको छु तर पनि मेरो माथि दुःख किन आइपर्छ हे विधाता भनेर हामीले मस्तिष्क बिगार्यौँ भने त्यो झन् उल्टो हुन जान्छ, त्यसले दुःखै नै निम्त्याउँछ साथीहरू। हे विधाता, सायद मेरो पूर्वजन्मको कर्म हो कि संस्कार हो कि कसरी मलाई यो आइलाग्यो, किन आइलाग्यो, ठिक छ म झेल्न तयार छु, चिसो तातो घाम आगो त यो प्राकृतिक नियम हो भनेर जसले मन र आत्म चित्त सन्तुष्टि गर्यो साथीहरू, त्यसलाई त्यसको जीवनबाट दुःख गयो, अब गयो, सुख आउँछ, तर त्यो सुख निरन्तर रहँदैन साथी, फेरि पनि दुःख त आउनै गर्छ साथीहरू। त्यसैले अब दुःखमा आत्तिएर जीवनलाई झन् दुखी बनाउनु भन्दा होस पुर्याउन ठिक होला। हवस् त, नमस्ते।